दोस्रो, हाम्रो उचाइ हाम्रो सगरमाथा हामीले नाप्यौँ, किन फेरि रिपिट गरियो भन्दा because it's there. अब एउटाले एउटा मुख हेर्ने, एउटाले एउटा मुख हेर्ने, अब के गर्ने त भन्दा म त रोएँ, म ढुवा ढुवा रोएको छु।
मलाई चाहिँ पहिलोचोटि फर्क्यौँ फर्क्यौँ लागेको चाहिँ क्याम्प 3बाट माथि क्याम्प 4को लागि जाँदै थियौँ। त्यो बेलामा चाहिँ एउटा जुन रोप चाहिँ हामीले समातेर गइरहेको थियौँ त्यो रोपमा चाहिँ एउटा डेड बडी देखेँ। अनि त्यो देख्दाखेरि चाहिँ अर्को साल मेरो पनि हालत यस्तै हुन्छ कि भन्ने खालको हिसाबले डर लाग्यो। अनि घर परिवारको पनि याद आयो। अनि त्यति बेला चाहिँ मलाई फर्क्यौँ फर्क्यौँ जस्तो लाग्यो। मैले धेरैचोटि सोचेँ फर्क्यौँ कि म छिरिङ सरलाई भनेर फर्क्यौँ कि जस्तो पनि लाग्यो। तर अनि मलाई चाहिँ यताको जिम्मेवारी जुन हामी जाने बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले लगाइदिएको फुलमाला थियो, त्यो फुलमालाले एकदम प्रेसर दियो कि त्यो बढी जिम्मेवार बोध गरायो।
अब हाम्रो दुर्भाग्य सौभाग्य के भन्ने, हाम्रो रबिन भाइले नै हेर्न पाएन, किनभने राति पुगियो,
3 बजे भन्नुभयो है।
वरिपरि अलिअलि यसो देखेँ यस्तो मात्रै गर्ने, के हेर्ने नि अँध्यारोमा है।
साउथ समिटबाट झन्डै हाम्रो छिरिङ सरको चाहिँ हात नै जान लागेको अवस्था थियो।
रातिको 3।
त्यो बेलामा चाहिँ सरहरूले यो हात रब गरिदिने, मालिस गरिदिने, त्यस्तो गरेर हामीले ब्लड सर्कुलेसनलाई पनि कन्टिन्यू राख्यौँ।
खास सर्वेयर भएर चढ्यो नि भनेको चाहिँ के भने यो हिस्ट्रीमा पहिलोचोटि सर्वेयर भएर चढेको यो पहिलो टिम हो होइन।
जस्तो त्यो चुचुरोबाट।
त्यो यसको हिस्टोरिकल मिनिङ छ है। तपाईँ सोध्नुहोस् -43 डिग्रीमा अथवा एबाउट -40 डिग्रीमा कसरी काम गर्न चाहिँ त्यो चाहिँ निकै चुनौतीपूर्ण थियो। अब त्यसले चाहिँ अब मलाई चाहिँ के थियो भने कसैले बिर्सिन्छ कि भनेको त्यस रबिनले एकदम वेलले काम गर्नुभयो उहाँले के। अनि म उहाँलाई चाहिँ त्यो स्क्रिन उहाँले हेर्नुभयो, उतापट्टि घिसार्न चाहिँ छिरिङजीलाई लाग्यो, यतापट्टिको मैले घिसारेँ, त्यो एउटाले स्क्रिनमा कन्ट्रोल गर्नु पऱ्यो, अरूले घिसार्नु पऱ्यो, त्यो स्क्यानर हुन्छ कि तपाईँको एक्सरे गरे जस्तो त हो नि।
देखियो। तर त्यो बेलामा चाहिँ मेरो अक्सिजनको प्रेसर नै सकेर त्यो एडभेन्चरस मोमेन्ट नै फिल गर्न पाइएन कि त्यो
He was not conscious है फुल्ली टाइम, म त पुरै ख्याल गरेर आएको त्यो त ठिकै थियो, कन्सियस हो, फुल कन्सियस हो।
त्यति बेलासम्म चाहिँ कन्सियस हो, पछाडि चाहिँ।
त्यसपछि कन्सियस भन्दा जर्ज मेलोरीले the times भन्ने लन्डनको पत्रिकामा चाहिँ इन्टरभ्यू दिनुभएको छ 1923मा। उहाँले चाहिँ तपाईँ 21मा नि जानुभयो सफल हुनुभएन, 22मा नि जानुभयो सफल हुनुभएन, अब फेरि 24मा नि जाँदै हुनुहुन्छ, तपाईँ पटक पटक किन जानुहुन्छ माउन्ट एभरेस्ट भन्दा because it's there भनेर चाहिँ, किनकि त्यो त्यहाँ छ भनेको थियो, because it's there, त्यो भएर हामीले नाप्यो
तर्फबाट पनि सगरमाथा नाप्नुपर्छ भन्ने जुन सुरु गर्यो, त्यसपछि चाहिँ निजामती कर्मचारीको तर्फबाट तपाईँहरूलाई ती अब हामी जानुपर्छ भन्ने चाहिँ त्यो कसरी जाग्यो?
होइन। यो सगरमाथा नाप्ने सामान्यतया सर्वेयर जो सर्वे पेसाकर्मीहरूले यस्तो मापन सम्बन्धी नाप नक्सा सम्बन्धीको विज्ञानको काम गर्ने पेसालाई सर्वेइङ प्रोफेसन भन्छ। र त्यो सर्वेइङ पेसा सम्बन्धीमा हामी आबद्ध भएको कारणले गर्दा यो चाहिँ नापी विभागले गर्ने भयो र हामी नापी विभागको कर्मचारी भएकोले नापी विभागले एउटा सर्टेन प्रोसिडर बनाएर हामीलाई चाहिँ छनौट गर्यो। त्यसमा चाहिँ नेपाल माउन्टेन एकाडेमी पर्यटन मन्त्रालय अन्तर्गत छ, उसको सहायतामा हामीलाई छनौट गरेर हामी त्यो छनौटबाट चाहिँ हामी यो मेजरमेन्ट एक्सपिडिसनमा हामी जोडिएका हौँ।
त्यसमा नि सर, छनौट प्रक्रियामा तपाईँहरू कतिजना अरू पनि हुनुहुन्थ्यो होला आवेदन?
हामी 15-16 जना थियौँ जस्तो लाग्छ। 15-16 जनामा हामी चाहिँ छनौट भयौँ, 5 जना छनौट भयौँ। त्यसपछि एकजना साथी लाङटाङबाट चाहिँ फेरि 4 जना मात्रै जाने भन्ने भयो र एकजना साथी लाङटाङबाट चाहिँ फेरि हामी 4 जना छनौट भयौँ, एकजना बाहिरिनु भयो। त्यसरी चाहिँ हामी यो चाहिँ एक्सपिडिसनमा हामी जोडियौँ। त्यसपछि हामी चाहिँ लगत्तै हामी 2075 साल चैत 27 गते बुधबार सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको निवास बालुवाटारबाट हाम्रो टोलीलाई नेपाल सरकारले आरोहण र मापन मेजरमेन्टको सक्सेसको सफलताको लागि हामीलाई शुभकामनासहित हामी त्यहाँबाट लुक्ला गयौँ र हामी विभिन्न स्टेजहरूमा लुक्लाबाट हामी हिँड्दै विभिन्न स्टेजहरूमा हामी एक्लोमेटाइज हुँदै बस्दै नाम्चे, तेङबोचे, डिबोचे, पाङबोचे, त्यसपछि चाहिँ हामी दिङबोचेमा गएर केही समय रेस्ट गरेर अनि हामी चाहिँ आइल्यान्ड पिक आरोहण गऱ्यौँ। पहिला हामी सबैले आइल्यान्ड पिक चाहिँ 6189 मिटरको आइल्यान्ड पिक हिमाल आरोहण गरेर हामी फर्कियौँ। फर्केर हामी चाहिँ फेरि दिङबोचेमा आएर बसेर हामी चाहिँ पिरामिड हुँदै लोबुचे हुँदै हामी बेस क्याम्प कालोपत्थर हुँदै बेस क्याम्प पुग्यौँ। र हामीले त्यहाँ बेस क्याम्पमा गएर हामी चाहिँ मुख्यतः चाहिँ के भने अब हाम्रो केवल चाहिँ आरोहणको लागि मात्र थिएन, हामी चाहिँ त के थियो भने हामी एउटा साइन्टिफिक मिसनमा हामी जोडिएर गएका थियौँ होइन। त्यसले गर्दा हाम्रो चाहिँ ब्याट्रीहरू, इक्विपमेन्टहरू, डिभाइसहरू चार्ज गर्नुपर्ने, टेस्ट गर्नुपर्ने विभिन्न कुराहरू थिए।
हामीले ती कामहरू चाहिँ बस्दा हामी सबै साथीहरूको सहयोग लिएर हामीले गऱ्यौँ। बेला बेलामा चाहिँ हाम्रो चाहिँ मेजरमेन्टको रेफरेन्स स्टेसन भन्ने हुन्छ क्या, त्यो आधार बिन्दुहरू विभिन्न चाहिँ सोलुखुम्बु दोलखादेखि यो चाहिँ पूर्वी पहाडी हिमालका विभिन्न ठाउँमा चाहिँ रहेका आधार चाहिँ रेफरेन्स पोइन्टहरू इस्टाब्लिस गरेको थियो नाप विभागले र इस्टाब्लिस गर्ने सोच राखेको थियो। त्यो मध्येको सगरमाथाको चुचुरोबाट सबभन्दा नजिकको रेफरेन्स स्टेसन हामीले लोबुचेमा पिरामिडमा चाहिँ इस्टाब्लिस गर्ने र त्यसको लागि हामी फेरि पिरामिडमा आयौँ। हामीले पनि केही कामहरू गऱ्यौँ, हामी सबैजना मिलेर। हेलिकप्टरबाट तल टेक्निकल साथीहरू थप जानुभयो, उहाँहरू त्यहाँ डाइरेक्ट हेलिकप्टरमा आएर लुक्लाबाट त्यहाँ लोबुचे बस्न सकिँदैन थियो, उहाँहरू उतिखेर फर्किनु भयो। हामीले चाहिँ यसरी हाम्रो प्राविधिक कामहरू गर्दै गर्दै हामी चाहिँ बेस क्याम्प पुग्यौँ। बेस क्याम्पबाट चाहिँ अब हामी चाहिँ अब अन्तिम चाहिँ पुसअप, अब फाइनल पुसअपमा चाहिँ हामी चाहिँ प्लानिङ गऱ्यौँ। अब चाहिँ यो बेला चाहिँ अलिकति चाहिँ वेदर अलिक गडबड थियो, तपाईँलाई थाहा छ होइन, अन्य अगाडिको वर्षहरूभन्दा अलिक अत्याधिक वेदर बिग्रिएको थियो। अब वेदर बिग्रिएको कारणले गर्दा हामीले चाहिँ प्लान गरेको उसमा ठ्याक्कै चाहिँ हामी प्लानिङ गरेर माथि उक्लिसकेपछि त फर्केनौँ, तर प्लान गरेको डेटमा हाम्रो नभएकै हो। सुरुमा चाहिँ हामीले चाहिँ मे 18मै प्लान गर्ने भन्ने सोचेको हो मैले होइन, तर मैले चाहिँ सोचेर त भएन। अब वेदरको कुरा भयो, मे 15मा नै चाहिँ मान्छेले चढ्न त सुरु, 14मा चाहिँ यो सिजनमा मे 14मा चाहिँ पहिलो आरोहण चाहिँ बाटो खोल्न सफल भए। त्यसपछि कतिपय चाहिँ त्यो बाटो खोल्नेको पछि पछि लाएर गएको थिएँ, ठ्याक्कै 15मा समिट हानिहालेँ। अब फेरि अब हामीलाई चाहिँ त्यस्तो हतार हतारमा ट्याक्कै छोएर ट्याक्कै फर्केर आउनु त हामीलाई सुख थिएन। We have a responsibility होइन, हामीले चाहिँ काम गर्नुपर्ने थियो। काम पनि फेरि हामीले गरेको काम चाहिँ अब अरूको चाहिँ त्यो अब कोही कोहीका सुनिन्छ, उहाँ चढ्दै नचढेका पनि क्याम्प पुगेर फोटो एडिटिङ गरेर टुप्पोमा पुगेर आऊँ भनेर चाहिँ कतिपय समाचार पनि सुनियो। अब हामीलाई त्यो पनि चाहिँ उपाय नै छैन, हाम्रो त पोजिसन हुन्छ, जिपिएसको डेटा हुन्छ होइन, डेटा चाहिँ कति घन्टा बस्यो त डेटामा हुन्छ भने होइन। अब त्यसले गर्दाखेरि
सरलाई त्यसमा चाहिँ एउटा ठ्याक्कै जोड्न, जस्तो 11मा चढ्नु भएको थियो हजुर होइन, अनि त्यसपछि दोस्रो पटक चढ्दाखेरि तपाईँहरूको टिमलाई जुन अघि बोकेर लानुपर्छ भन्नुभयो नि सामानहरू, 11मा जानुभन्दा यो कामको लागि जाँदाखेरि फरक के के सामानहरू थपेर लानु पर्दो रहेछ?
अब यसो अब तपाईँ हाम्रो देश चाहिँ 11मा जाँदाखेरि चाहिँ खालि climbing gear, harness, equipment, jacket होइन, यस्तै चाहिँ मिटन सिटन ग्लोभहरू, खानेकुरा त्यही मात्रै पानीको कुरा भयो। यसपालि त अब यन्त्र उपकरणहरू मापन गर्ने GNSS antenna, receiver, battery, GPR भनेको ग्राउन्ड पेनिट्रेटिङ रेडार भन्छ, GPR, त्यसको ब्याट्री, त्यसको स्क्रिन छ त्यो। अनि त्यसपछि हाम्रो मिनी हाम्रो ट्राइपोड थियो, तपाईँको क्यामेराको ट्राइपोड जस्तै हामीले मेसिन जसरी तपाईँले ट्राइपोडमाथि मेसिन क्यामेरा राखेर हामीलाई खिचिरहनु भएको छ, त्यसै गरी हामीले इन्स्ट्रुमेन्ट चाहिँ त्यहाँ ट्राइपोडमाथि राख्नु ट्राइपोड। अनि तपाईँको क्यामेरा पो यहाँ चाहिँ अब डब्दैन, हाम्रो चाहिँ त्यहाँ त के भने हावाले फालिदिइहाल्छ, थुपुक्क राखेर मिल्दैन, त्यसपछि गाड्न मिल्दैन, गाडे पग्लिन्छ, ऊ हुँदैन, त्यसपछि स्क्रु चाहियो, आइस स्क्रुहरू होइन। अब अरू चाहिँ यहाँ बाटोमा सडकमा काम गर्ने ट्राइपोडहरू त माथि गएर खुट्टाले कुल्चिएर हामीले ट्राइपोड सेटअप गर्न सक्दैनौँ। त्यहाँ कस्तो भने ट्याक्क राखेर चाहिँ स्क्रुले कसेर त्यहाँ टच गर्न सक्दैनौँ उसमा, अब किनभने एकदम एक्सट्रिम कन्डिसनमा काम गर्ने हो नि। सगरमाथाको चुचुरोमा पुग्नु आफैमा चुनौतीपूर्ण कुरा हो भने त्यहाँ पुगेर काम गर्नु त झन् चुनौतीपूर्ण कुरा हो। फेरि हामीसँग एउटा मात्रै मेसिन छैन, दुईवटा मेसिन छ होइन, हामीले त्यसरी काम गर्नुपर्ने थियो। र यसरी हामीले चाहिँ एकदम चुनौतीपूर्ण तरिकाले हामीले काम सम्पन्न गऱ्यौँ, जुन कामले आज चाहिँ सार्थकता पाएको छ। र हामी वास्तवमा सबभन्दा धेरै खुसी हामी 4-5 जना हाम्रो जुन मेरो टिम छ।
त्यो एउटा नि त्यहाँ सम्बन्ध पर्ने कुरा, तपाईँहरू त्यहाँ पुग्दाखेरि तपाईँहरूलाई एउटा त अक्सिजनको समस्या भयो, अर्को चाहिँ पारिवारिक समस्या नि के परेको थियो नि, हिजो मन्त्रीले पनि भन्नुभएको थियो।
अब ती कुराहरू अहिले पछि जोडौँला सर। अब म त्योतिर चाहिँ मन्त्रीजीले भन्नुभएको चाहिँ रिपिट गरेर सुन्नु होला है, अब त्यो अहिले म भन्न चाहन्न। हामीलाई चाहिँ अक्सिजनको समस्या हामीलाई सुरुमा भएको होइन, जुन समस्या भएको तपाईँ अहिले ढिलो आउनुभएको कि अहिले सुरुमा सुन्नु भएन, तपाईँ सुन्नु भएन होला, त्यही भएर मैले टाइममा यहाँ आइदिनुहोस् भनेको तपाईँहरूलाई। हामीले धेरै कुराहरू तपाईँले थाहा पाइसक्नुहुन्थ्यो, जस्तो सन्तोष सरले थाहा पाइसक्नुभयो। अब हामीले चाहिँ समस्या भनेको के हो भने अब हामीले चाहिँ सीमित स्रोत साधनमा काम गर्नु पऱ्यो नि त। तपाईँ हाम्रो देशमा हामीले चाहिँ अरूको चाहिँ कम्पेयर गरेर हाइफाई गरेर त हामीसँग त्यस्तो त थिएन र हामीले त्यो अपेक्षा गर्न पनि हुँदैन, किनभने तपाईँ हामी नेपाली हौँ हेर्नुहोस् होइन। अब हामीले चाहिँ जे स्रोत साधन उपलब्धता थियो त्यसमा काम गरेको हो, त्यसमा हामी कसैलाई हामी गाली गर्न चाहनु, राज्यले पनि जे जति गर्न सकेको गरेको हो। अब त्यसका बावजुद पनि चाहिँ तपाईँको चाहिँ सगरमाथा भनेको चुनौतीको अर्को नाम हो होइन, समस्याको अर्को नाम हो। सगरमाथा भन्न सजिलो छ 5 अक्षरको होइन, तर यसका चाहिँ पचासौँ चुनौती समस्याहरू छन्। तपाईँ एक स्टेपबाट अर्को स्टेपमा जाँदाखेरि तपाईँ भर्खरै फ्रेस भएको उठेर के हुनुहुन्छ भन्न सकिन्न। त्यसले गर्दा यिनी अब जसले चुनौतीको पर्खाल क्रस गर्न सक्यो उसले चढ्ने हो अथवा काम गर्ने हो, जसले चुनौतीको पर्खाल पार गर्न सकेन ऊ या त मर्ने हो या त असफल भएर फर्किने हो। त्यति हामीसँग त्यहाँभन्दा विकल्प हुँदैन। अब त्यसपछि मैले पटक पटक भन्ने गरेको छु, चढ्नु सगरमाथा चढ्नु मात्रैमा चुनौती कुरा हो क्या। चढेर आयो भनेर चाहिँ ऊ हुन्छ नि, चढ्नु आफैमा च्यालेन्जिङ कुरा हुन पनि हो। तपाईँको एभरेस्टको चाहिँ क्लाइम्बिङ स्टोरी त चाहिँ जर्ज म्यालोरीको पालादेखि सन् 1921देखि ब्रिटिसहरूले सुरु गरेकोदेखि र तपाईँले 1953 मे 29 भन्दा अगाडिका घटनाक्रमहरू हेर्नुभयो भने त्यहाँ कैयौँ मान्छेहरू शहादत भएका छन्, कैयौँ मान्छेहरू एकैचोटि 1922मा त एकैचोटि 7जना शेर्पा चाहिँ तपाईँको स्विप आउट भएको छ नेपालतिरबाट होइन तिब्बततिरबाट। त्यो बेला नेपालमा विदेशीलाई प्रवेश निषेध थियो। 2007 सालपछि मात्र नेपालमा प्रवेश पाएको हो। अनि बल्ल 2010 सालमा अथवा 1953मा चाहिँ नि एडमन्ड हिलारी तेन्जिङ नोर्गे शेर्पाहरू गएका हुन्। अब भन्न खोजेको चाहिँ के भने चुनौती न चुनौती चढ्नु मात्रैमा आफै त्यति डिफिकल्ट कुरा हो। त्यसमाथि पनि हामीले प्राविधिक काम गर्नुपर्ने हाम्रो जिम्मेवारी थियो। यत्रो चाहिँ कुरा थियो जुन आज चाहिँ संसारभर होइन, तपाईँ आज चाहिँ न्युयोर्क टाइमदेखि लिएर संसारभर चाहिँ हाम्रो चाहिँ नेपालले गरेको कामको बारेमा व्याख्या भएको छ। त्यसले गर्दाखेरि यो निकै च्यालेन्जिङ र निकै चुनौतीपूर्ण काम हामीले सम्पन्न गरेर गयौँ र त्यो बेला भएका दुःख वास्तवमा हामीले बिर्सिसकेका छौँ। घरिघरि केही घाउले अलिअलि सानोतिनो दागले चाहिँ सम्झाउने अलग कुरो भयो, नभए हामीले लगभग हामी एकदम अब उत्साहित छौँ, खुसी छौँ र हामी चाहिँ के हो भने अब राज्यले दिएको काम चाहिँ जिम्मेवारीपूर्ण चाहिँ हाम्रो कर्तव्य निर्वाह गरेर आउन सक्यौँ। यसमा राज्यले मूल्याङ्कन गरेको छ र गर्नु नै छ भन्ने पनि हामीलाई लाग्छ।
त्यो माथि नि सर तपाईँहरू त अलि बेरो पनि कुर्नु पऱ्यो नि त, जुन जिपिएस के त्यो मापन 1 घन्टा 16 मिनट है।
हामी लगभग चाहिँ हजुर हामी रविनजीलाई बोल्न लगाइदियो भने एकछिन
बोल्नु
हुन्छ,
तिमी बोल्नु,
बोल्नु सरले।
बोल्नु
जस्तो माथिको अनुभव होइन,
यसमा चाहिँ
अनुभव थियो त्यो 1 घन्टा भन्दा
तपाईँ जस्तो तलदेखि माथि जाँदाको एउटा अनुभव टक्क सुनाइदिनु, हामीले भन्दा पनि मान्छे त्यो
सरले भन्दै हुनुहुन्थ्यो भन्नु।
जस्तो सुरुमा चाहिँ एउटा यस्तो भन्दा सहिलो होला सरहरूलाई फेरि कुन चाहिँ भन्ने भन्दा, जस्तो फर्क्यौँ फर्क्यौँ चाहिँ लाग्यो कि लागेन, लाग्यो भने कहाँ कहाँ लाग्यो, रविन सरले भन्नुहुन्छ।
मलाई चाहिँ पहिलोचोटि फर्क्यौँ फर्क्यौँ लागेको चाहिँ क्याम्प 3बाट माथि क्याम्प 4को लागि जाँदै थियौँ। त्यो बेलामा चाहिँ एउटा जुन रोप चाहिँ हामीले समातेर गइरहेको थियौँ त्यो रोपमा चाहिँ एउटा डेड बडी देखेँ। अनि त्यो देख्दाखेरि चाहिँ अर्को साल मेरो पनि हालत यस्तै हुन्छ कि भन्ने खालको हिसाबले डर लाग्यो। अनि घर परिवारको पनि याद आयो। अनि त्यति बेला चाहिँ मलाई फर्क्यौँ फर्क्यौँ जस्तो लाग्यो। मैले धेरैचोटि सोचेँ फर्क्यौँ कि म छिरिङ सरलाई भनेर फर्क्यौँ कि जस्तो पनि लाग्यो। तर अनि मलाई चाहिँ यताको जिम्मेवारी जुन हामी जाने बेलामा सम्मान्य प्रधानमन्त्रीज्यूले लगाइदिएको फुलमाला थियो, त्यो फुलमालाले एकदम प्रेसर दियो कि त्यो बढी जिम्मेवार बोध गरायो। अनि त्यसले गर्दाखेरि चाहिँ होइन यो हिम्मत हार्नुहुन्न भन्ने हिसाबले अगाडि बढियो।
त्यसले हिम्मत दियो।
हजुर,
सरको मेन चाहिँ त्यहाँ के जिम्मेवारी थियो?
मुख्य जिम्मेवारी भनेको खिमलाल सरको र मेरो एउटै नै हो।
ए हजुर।
उहाँ चाहिँ टिम लिडर हुनुहुन्छ। हामी दुईजनाको जिम्मेवारी भनेको चुचुरोमा गएर GNSS र GPR data लिएर आउने।
त्यो डाटाको मानि सर अब अरू त गएर फर्किहाले भयो, झन्डा जानेले झन्डा गाड्दा फर्किनु भयो, तपाईँहरू त कुर्न पऱ्यो, त्यसपछि त्यो मापनको ठ्याक्क बिन्दु तथ्य आउनु पऱ्यो, त्यहाँ त जटिलता आयो नि तपाईँहरूलाई समस्या 1 घन्टा 16 मिनटसम्म कुर्दाखेरि त।
हजुर, त्यो बेलामा चाहिँ अत्याधिक चिसोको कारणले गर्दा अब ब्लड सर्कुलेसनमा अप्ठ्यारो हुने, अब मिसजजमेन्ट हुने त्यस्तो खालको समस्या चाहिँ देखिन्छ। त्यो भएर चाहिँ हामीहरूले एकअर्कालाई रब गर्ने, झन्डै हाम्रो छिरिङ सरको चाहिँ हात नै जान लागेको अवस्था थियो। त्यो बेलामा चाहिँ सरहरूले यो हात रब गरिदिने, मालिस गरिदिने, त्यस्तो गरेर हामीले ब्लड सर्कुलेसनलाई पनि कन्टिन्यू राख्यौँ।
जस्तो त्यो हाइटमा चाहिँ एक अर्कामा बोलेर बोल्ने अथवा सुन्ने अवस्था हुन सक्थ्यो कि सक्थ्यो?
बोल्न सक्ने अवस्था अलिअलि हुन्छ, तर मास्क लगाएको कारणले अनि त्यो नाक र मुखबाट दुइटैबाट सास फेर्ने अवस्था भएको हुनाले घाँटी सुकेको अवस्था हुन्छ। अनि धेरै चर्को आवाजले निकाल्न सकिन्न, खासै आवाज त निकाल्न सकिन्न, अलिअलि
म बोल्ने
सङ्केत
सबभन्दा धेरै बोल्ने मै हो माथि पनि गएर, किनभने यो भएन कि त्यस्तो हो कि एकदम सही भनेको छ रविनले।
ए सरलाई म त्यसरी एउटा ऊ जोड्नु खोजेको, सरले जुन त्यो
त्यही हो समस्या, घाँटीमा चाहिँ ड्राइनेस हुन्छ अनि बोल्नलाई तपाईँलाई यहाँ ड्राई भएपछि त हुन्छ नि, त्यहाँ त तपाईँको मुख तपाईँले मुखबाट थुकेको थुक भुइँमा जाँदा जमिसकेको हुन्छ भनेपछि होइन, एक्सट्रिम कोल्ड कन्डिसनमा भनौँ न, त्यसले गर्दाखेरि त्यसो चर्को बोल्न सकिन्न।
सरहरू पुग्दाखेरि कति -43 भन्नुभयो होइन?
मैले चाहिँ त्यो जिपिएसको चाहिँ त्यो हामीले कनेक्ट गर्ने बित्तिकै इन्स्ट्रुमेन्ट त्यहाँ हेरेको थिएँ -43 थियो। पछि मैले त्यो स्क्रिनसट चाहिँ पछि गरेको हो, स्क्रिनसट गर्दा -23 डिग्री छ।
त्यो चाहिँ पछाडि
पछि निस्किने बेलामा मैले बिर्सेँ, ए मैले त्यो स्क्रिनसट नगरे नै हुन्थ्यो, तर फेरि त्यो जुन मैले मसँग छ त्यो मैले अहिलेसम्म कहीँ पनि सेयर छैन, नाभि विभाग मात्रै छ, हामी त्यो कहीँ दिएका पनि छैनौँ। फोटोहरू त हामीले दिएका छौँ होइन, त्यसमा के तपाईँहरूले पनि माग्नुहुन्छ, ती सबै फोटो हामीले दिएका हौँ, तपाईँहरूले हाम्रो क्रेडिट दिएर तपाईँहरूले लेखे हुन्छ, अथवा छिरिङ जाङबुले खिचेको फोटो उसको नाम लेखेर छिरिङ जाङबु शेर्पा फोटो भाइ भनेर युज गर्न सक्नुहुन्छ। र मुख्यतः चुनौतीपूर्ण कुराहरू तिनै नै हुन् है, हाम्रो रबिनजीले भनिसक्नुभयो। र हामीले चाहिँ के भने अब हामीलाई समस्या के थियो भने हाम्रो परिवार चाहिँ सम्पर्कमा फेरि अब तलपट्टि सामान्य कहाँ पुग्यो के पुग्यो भनेर नाभि विभागबाट उहाँलाई सोध्नुहुन्थ्यो, सेटेलाइट फोन सधैँ लाग्थेन। अब निकै च्यालेन्जिङ र निकै चुनौतीपूर्ण काम हामीले चाहिँ सम्पन्न गरेर आएका छौँ। यसले चाहिँ के भने हाम्रो एउटा देशको गरिमा, देशको इज्जतै आज होइन, यो पेन्डामिक सिचुएसन भए पनि एउटा जेसुकै भए पनि नेपालको चाहिँ यस्तो भन्ने एउटा इन्टरनेसनल लेभलमा म्यासेज गएको छ। अनि we can do our self, Lilamani सरले भन्नुभयो नि, that is the main message है। अब चुचुरोमा चाहिँ काम गर्ने क्रममा चाहिँ मलाई के चिन्ता लाग्थ्यो भने अब मुख्य जिम्मेवारी भएको नाताले, जिम्मेवारी त समूहको हुन्छ, एक्लै होइन। अब तपाईँले अगाडिको चाहिँ साउथ कोलको कहानी त तपाईँले सुनिसक्नु भएको छ है, म त्यो रिपिट गर्दिनँ। अब हामी चाहिँ त्यहाँबाट लगभग मिसन अनसक्सेस भएको।
हो, त्यो बेला चाहिँ सरले कसरी त्यो साथीहरूलाई चाहिँ कसरी भन्नुभयो कि त्यो कसरी अब फर्किनु लागेपछि चाहिँ कसरी अगाडि बढ्नुपर्छ भनेर
अब हाम्रो अब रबिनजी चाहिँ भर्खर जानुभएको पहिलोचोटि, उहाँसँग एक्सपिरियन्स छैन, उहाँले के भन्ने, उहाँले केही भन्ने कुरा भएन, यो गर भन्ने गर्ने हो, उहाँको कर्तव्य नै त्यही हो, उहाँ आफ्नो कर्तव्यमा ठिक हुनुहुन्छ। अब पहिला गएको शेर्पामा छिरिङ मात्रै हो, अरू शेर्पाहरू हाम्रो सबै नयाँ होइन, सबै पहिलोचोटि चाहिँ त तिनटै पहिलोचोटि। त्यसपछि पहिलाचोटि एक्सपिरियन्स भएको त छिरिङ र म मात्रै हो। अब एउटाले एउटा मुख हेर्ने, एउटाले एउटा मुख हेर्ने, अब के गर्ने त भन्दा म त रोएँ, म डुवा डुवा रोएको छु। र मैले चाहिँ एउटा भिडियो छ तपाईँहरूलाई देखाउँला, एउटा भिडियो देखाउँला अहिले मैले जस्ट देखाउँछु मात्रै, त्यो भिडियो देखाउँला।
के कारणले चाहिँ रुनुभयो?
साउथको हामी सबभन्दा हाम्रो भिडियो टिभीको सबभन्दा लास्ट भिडियो त्यही हो कि हामी साउथ कोलमा छ, म अहिले देखाइदिन्छु तपाईँहरूलाई, तपाईँहरूले थाहा पाउनुहुन्छ। र मुख्यतः चाहिँ के भने कारण त त्यही हो, अक्सिजनको सफिसियन्ट, म्यानेजमेन्टको थोरै समस्या थियो, तर हामी कसैलाई गाली गर्न चाहन्नौँ अब, किनभने हामी सफल भइसक्यौँ। त्यो अब कसैलाई गर्न हामीलाई सबैले सहयोग गर्नुभएको, कतिपय परिस्थितिमा उहाँहरूले चाहिँ सक्नु भएन होला होइन, हामी कसैलाई गाली गर्न उ गर्न चाहन्नौँ हामी, किनभने उहाँहरू अत्यन्त हामी ऋणी छौँ उहाँप्रति अझै नै। हामीले भलै चाहिँ हामीले पहिले पनि कतिपयलाई पहिलो नापी विभागको 62औँ स्थापना दिवसमा बोलाएर सम्मान गर्यो नापी विभागले, कतिपय छुटेकालाई हिजो बोलाएर नापी विभागमा सम्मान गरिएको छ। हामीले अरू त के दिन सक्छौँ र, तर उहाँहरूको चाहिँ योगदान बिना हाम्रो मिसन सफल हुन्थेन, त्यसमा हामी एकदम क्लियर थाहा छ। टुप्पोमा काम गर्दा चाहिँ अब के भने हामी पुगेपछि अब एकछिन चाहिँ नि झोलासोला बिसाउनु पऱ्यो, सामान निकाल्नु पऱ्यो, फिट गर्नु पऱ्यो होइन। अब गरेपछि चाहिँ नि अब यो बिर्सियो कि अब मलाई चाहिँ के थियो भने अब रबिनलाई चाहिँ त्यो जिपिआरको जिम्मा सबै रबिनलाई दिएको, कति बिर्सिन्छ कि क्लिक गर्न, तिमीले क्लिक गर्यौ भनेर भन्थेँ कि मैले। उहाँहरूले अनि हाम्रो छिरिङले कति जोरको बोल्न सक्नुहुन्छ तपाईँ यहाँ पनि भन्नुहुन्थ्यो। म एकदम, किनभने त्यहाँ के हुन्छ भने अक्सिजन चाहिँ दिमागमा कम भएर तपाईँ उसले भन्यो नि मिसजजमेन्ट हुन्छ क्या, मिसजजमेन्ट हुन्छ क्या। अनि तपाईँसँग बोल्दा नै तपाईँलाई त्यत्तिकै देख्दा रिस उठ्न सक्छ, त्यसै हाँस्न पनि सकिन्छ। भनेको थोरै चाहिँ धेरै मान्छे तपाईँको हेर्नु भएको छ नि त माउन्टेन स्टोरीहरूमा हेर्नु न, यहाँ यो चाहिँ 8000 मोर देन 8000 मिटरमा गएका मान्छेहरूको मोर देन 5% मान्छेहरूमा चाहिँ मेन्टल डिसअर्डर छ। किनभने अक्सिजन कम भएर त्यो लामो समय त्यहाँ बस्यो भने अनि त्यसले उ गर्न सक्दो रहेछ क्या, त्यो छ रेकर्डमा एउटा रिपोर्टमा छ। भनेको चाहिँ के भने त्यसले एकछिनलाई त्यहाँ असर गर्दो रहेछ क्या, कतै बिर्सिन्छ कि त्यहाँ क्लिक गर्न बिर्सिन्छ। फेरि तपाईँको चाहिँ बाक्लो पन्जा लाएर काम गर्न सकिन्न, बाक्लो पन्जाले त सेन्सर त हुँदै भने तपाईँले मोबाइलमा ठुलो पन्जा लाएर टच भएर त जाँदैन नि। अब तपाईँ सोध्नुहोस् -43 डिग्रीमा अथवा एबाउट -40 डिग्रीमा कसरी काम गर्न चाहिँ, त्यो चाहिँ निकै चुनौतीपूर्ण थियो। अब त्यसले चाहिँ अब मलाई चाहिँ के थियो भने कसैले बिर्सिन्छ कि भनेको त्यस रबिनले एकदम वेलले काम गर्नुभयो उहाँले के। अनि म उहाँलाई चाहिँ त्यो स्क्रिन उहाँले हेर्नुभयो, उतापट्टि घिसार्न चाहिँ छिरिङजीलाई लाग्यो, यतापट्टिको मैले घिसारेँ, त्यो एउटाले स्क्रिनमा कन्ट्रोल गर्नु पऱ्यो, अरूले घिसार्नु पऱ्यो। त्यो स्क्यानर हुन्छ क्या तपाईँको, एक्सरे गरे जस्तो त हो नि, अन्त सेभ गर्नुपर्छ क्लिक क्लिक बिच बिचमा होइन, पोइन्ट मार्क गर्नुपर्छ। अब त भलै चाहिँ हामीहरू त्यो सबैले चाहिँ अब फेरि त हामीसँग मेसिन नयाँ हेर्नुहोस्, हामीले त्यो खालको मेसिन नापी विभागमा छँदै छैन अहिले, नयाँ मेसिन अब भन्नुहोस् है, नयाँ प्रविधि। अब हामीलाई पनि अब बेस क्याम्पमा गएर कतिपय यहाँबाट इन्टरनेटमा खोजेर फेरि बेस क्याम्पको नेट त्यति राम्रो हुँदैन, खोजेर सुरजजीले हाम्रो युवराजजीले उहाँहरूले कनेक्ट गरेर खोजेर अनि त्यसपछि अब भनौँ न एउटा आरोहण गर्ने मात्रै चुनौती होइन, काम गर्नु धेरै महागुना चुनौती रहेछ क्या त्यो कुरो चाहिँ। त्यसले गर्दा पनि हाम्रो यसको महत्त्व बढेको होला भन्ने लाग्छ। तर एउटा कुरो के भने जति पनि पत्रकार साथीहरूले जति पनि हामीलाई मात्रै फोकस गर्नुभएको छ नि, त्यो पनि मलाई त्यति उपयुक्त लागेन, किनभने हामीभन्दा सयौँ मान्छेहरू डेटा प्रोसेसिङमा काम गर्ने नाप विभागमा हेर्नुहोस्, भले उहाँहरूमा नो रिस्क काम छ, अब मान्छेले चाहिँ हामीले जीवनको कुर्बानी समेत गर्न गयौँ, उहाँहरू चाहिँ बुद्धि विवेकको कुर्बानी उहाँहरूले यहाँ बसेर गर्नुभएको छ। त्यस्ता धेरै साथीहरू हुनुहुन्छ कि अरू धेरै भूमिका हुनुहुन्छ। यसको मतलब चाहिँ this is the team हो र यो राष्ट्रको गौरवपूर्ण कार्य र देशको पक्षमा देशको काम गरेको हामीले, हाम्रो व्यक्तिगत काम होइन। यसमा चाहिँ धेरै समूह छ। हाम्रो सुशील डङ्गोल सर चाहिँ उहाँको अत्यन्तै चाहिँ ठुलो भूमिका छ। तत्कालीन चाहिँ यो कार्यक्रम सुरु गर्दाको महानिर्देशक गणेश प्रसाद भट्ट हुनुहुन्थ्यो, अहिले सुदूरपश्चिम सरकारको सचिव हुनुहुन्छ, उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। त्यसपछि अहिलेको महानिर्देशक चाहिँ प्रकाश जोशी सरको त्यस्तै भूमिका छ, मन्त्रीज्यूको त्यस्तै हामीलाई यस्तो हौसला छ। हेर्नुहोस्, तपाईँ सोध्नु न, एउटा चाहिँ सामान्य म चाहिँ उपसचिव लेभलको कर्मचारी, हामी खरदार सुब्बा अधिकृत उपसचिव, हामी चारै तहका छौँ, चारजना चाहिँ यस्तो हामी तल्लो लेभलको कर्मचारी हो नि त राज्यको हिसाबमा त। प्रधानमन्त्रीको सिधै चाहिँ आशीर्वाद लिएर अथवा प्रधानमन्त्रीको शुभकामना सिधै लिएर तपाईँ त्यसको त्यो कति चाहिँ भ्यालु थियो, भलै चाहिँ अब त्यो हिसाबमा चाहिँ आएन, तर इन्टरनेसनल मिडियामा धेरै आयो। हाम्रो चाहिँ बल्ल अहिले आएपछि अलिकति हाम्रो पनि अलिक भयो। तर के छ भने यसको चाहिँ त्यसको गहिराइ धेरै थियो, अझै यसको गहिराइ यसका चाहिँ पाटापक्षहरू अझै इतिहासमा खोतलिँदै जान्छन्। किनभने यो हिस्टोरिक किन छ भने संसारमा स्पेस जियोडेसीको सुरु भएको 1980बाट सेटेलाइट पोजिसनिङ सिस्टम सुरु भएको हो। त्यसपछि इतिहासमा पहिलोचोटि सर्वेयरहरू स्वयं गएर सगरमाथाको उचाइ स्पेस जियोडेसीको चाहिँ उ गरेको सुरु भएको 40 वर्षमा पहिलोचोटि हामी आफै गएर नापेको पहिलो रेकर्ड हो। त्यसपछि अहिले चाइनिजहरूले चाहिँ नि वाङ we र चाहिँ जुङ के भन्ने चाहिँ दुईजना सर्वेयरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जानुभयो 2020मा। भनेको लीलामणि सरले भने चाहिँ हामीले चाहिँ नेपाल सरकारले इनिसिएसन गरे हो क्या, यसको नेपाल सरकारले इनिसिएसन गर्यो। त्यसले गर्दा यो चाहिँ वास्तवमा चाहिँ के भने हाम्रो चाहिँ त्यो त एउटा लाइफको चाहिँ हाम्रो चाहिँ लाइफ टाइम एचिभमेन्ट पनि हो, माइलस्टोन पनि हो। हामी यत्रो अभियानमा जोड्न पायौँ, एउटा यो अभियानको एउटा बिन्दुको रूपमा काम गर्न पायौँ, एउटा भूमिकामा बस्यौँ। त्यसले गर्दा चाहिँ यो यसमा तपाईँ हामीले गौरव गर्नुपर्ने चाहिँ केही बुँदाहरू छन् होइन। पहिलो कुरो चाहिँ नेपालको पहिलो मापन कार्यक्रम भएकोले यसमा हामी गौरवान्वित हुनुपर्छ। दोस्रो कुरो यो चाहिँ अत्याधुनिक प्रविधि प्रयोग गरेर चाहिँ सर्वेयरहरू आफै गएर चाहिँ गरेको पहिलोचोटि हो, यसमा दोस्रो गौरव गर्नुपर्छ। तेस्रो चाहिँ के छ भने तपाईँको चाहिँ नि हामीले मेजरमेन्ट गरेको चाहिँ अब पटक पटक चाहिँ अब मेजरमेन्ट भएको थियो, फेरि किन मेजरमेन्ट गर्नु परेको थियो त भन्ने पनि थियो नि होइन। 1921मा ब्रिटिस आर्मीले चाहिँ सगरमाथा आरोहणको एक्सपिडिसन सुरु गर्यो, 1922मा पनि गयो, 1923मा तयारी गरेर 24मा जाने भयो। 1921देखि हाम्रो सबभन्दा पहिलो चाहिँ यो आरोहण अभियानमा सबभन्दा पहिला सर्वेयरहरूको टोली छ, तपाईँहरूलाई थाहा छैन। WOW wheeler भन्ने चाहिँ के अरे चाहिँ एकजना सर्वेयर हुनुहुन्छ। उहाँ चाहिँ सन् 1946 41देखि 46सम्म survey of India, British survey of इन्डियाको सर्वेयर जनरल पनि हुनुभयो। उहाँको नेतृत्वमा तपाईँ दार्जिलिङ कालिम्पोङ हुँदै उता तिब्बत साइडतिर, त्यो बेला तिब्बत अलग राष्ट्र थियो 1921मा, उहाँको नेतृत्वमा त्यो टिममा लालवीर सिंह थापा भन्ने नेपाली चाहिँ सर्वेयर त्यहाँ इन्भल्भ हुनुहुन्छ। उहाँ देहरादुनको हुनुहुन्थ्यो। यसको कहानी लामो छ। भनेको एभरेस्टको समिट, एभरेस्ट चढ्ने कुरामा सबभन्दा पहिला सर्वेयरहरू गएका छन् क्या हिस्ट्रीमा है। त्यो गएको चाहिँ पहिलोचोटि चढेको म 2011मा म चढेँ, त्यतिखेर म आरोही मात्रै भएर चढेँ, तर अहिले खास सर्वेयर भएर चढ्यो नि। भनेको चाहिँ के भने यो हिस्ट्रीमा पहिलोचोटि सर्वेयर भएर चढेको यो पहिलो टिम हो
जस्तो त्यो
तर यसको हिस्टोरिकल मिनिङ छ है। अब यसको
चुचुरोबाट तपाईँहरू नापीको काम त गर्नुभयो, सँगसँगै त्यहाँबाट देखिने दृश्यहरूको बारेमा नि थोरै
हामीले केही देखेनौँ, किनभने हामी राति पुग्यौँ, हामीलाई हेर्नु पनि थिएन, हामीलाई काममा मात्रै चिन्ता थियो। मैले त पहिला हेरेकै हो। अब हाम्रो दुर्भाग्य सौभाग्य के भन्ने, हाम्रो रबिन भाइले पनि हेर्न पाएन, किनभने राति पुगियो।
3 बजे भन्नुभयो है।
वरिपरि अलिअलि यसो देखेँ, यस्तो मात्रै गर्ने, के हेर्ने नि अँध्यारोमा है।
साउथ समिटबाट
रातिको 3 बजे
साउथ समिटबाट देखियो अलिअलि।
पछि साउथ समिटबाट चाहिँ देखियो, तर त्यो बेलामा चाहिँ मेरो अक्सिजनको प्रेसर नै सकिएर त्यो एडभेन्चरस मोमेन्ट नै फिल गर्न पाइएन कि त्यो
रातिको 3 बजे माथि
He was not conscious है फुल्ली टाइम। म त पुरै ख्याल गरिरहेको हुन्थेँ, त्यो त ठिकै थियो, कन्सियस हो, फुल कन्सियस हो, त्यसपछि कन्सियस छ चिन्ता त्यहाँ नै भयो कि मलाई चाहिँ।
त्यति बेलासम्म चाहिँ कन्सियस हो, पछाडि चाहिँ यसो अक्सिजन हेर्दाखेरि चाहिँ
तर उहाँले चाहिँ एकदम राम्रो आफ्नो जे काम हो नि यति राम्रो गर्नु नि वास्तवमा एकदम क्या म यति खुसी हो। मैले साथीहरूलाई तल आउने बित्तिकै भन्यो ए बाबा कति बिर्सिन्छ कि होइन, त्यस्तो हुन्छ नि। रबिनले भन्यो नि अघि त्यो के भन्छ मिसजज हुने क्या हुने नि त्यही हो।
भनेको रातिको 3 बजे नापीको काम चाहिँ कम्प्लिट गर्नुभयो,
सुरु गरेको
माथिबाट सुरु भयो।
नाप्ने भनेको एउटा पोइन्टमा इन्स्ट्रुमेन्ट सेटअप गरेर हो क्या सर। त भलै चाहिँ जे होस् तपाईँहरूले एउटा के म्यासेज दिनुहोस् भने त्यो हामीसँग चाहिँ यसका चाहिँ हामीले गौरव गर्नुपर्ने 3-4वटा बुँदा छन्, मैले भने होइन।
अघि पहिला यो सर्वेहरू आफै गएर गरेको, नेपालले गरेको, तर नेपालले गरेको भने तपाईँले मैले हामीले गरेको, नेपाल सरकारले गरेको एउटा गौरवपूर्ण कुरा। दोस्रो, हाम्रो उचाइ हाम्रो सगरमाथा हामीले नाप्यौँ, किन फेरि रिपिट गरियो भन्दा because it's there भन्दा जर्ज मेलोरीले the times भन्ने लन्डनको पत्रिकामा चाहिँ इन्टरभ्यू दिनुभएको छ 1923मा। उहाँले चाहिँ तपाईँ 21मा नि जानुभयो सफल हुनुभएन, 22मा नि जानुभयो सफल हुनुभएन, अब फेरि 24मा नि जाँदै हुनुहुन्छ, तपाईँ पटक पटक किन जानुहुन्छ माउन्ट एभरेस्ट भन्दा because it's there भनेर चाहिँ, किनकि त्यो त्यहाँ छ भनेको थियो, because it's there, त्यो भएर हामीले नाप्यो। तर हामी त नापेकै थिएन, तर पटक पटक किन नाप्नु पऱ्यो, जसले नापे पनि त उही हो साइन्टिफिक त ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2 A plus B square र जापानमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो, साइन्स किन चाहिँ यो गर्नु पऱ्यो भन्ने कुरा आउँछ नि। तर हाम्रो लागि त्यो थिएन, हाम्रो त गौरवको कुरा थियो, हाम्रो सरकारले चाहिँ गौरवको कुरा हो भनेर भनेको थियो र हामीले त्यो जिम्मेवारीले बाँधिएका थियौँ र भले हामीले त्यो सबै जिम्मेवारीहरू सफलतापूर्वक निर्वाहेर आयौँ र आजको यो दिनमा हामी जति सबभन्दा धेरै खुसी हामी छौँ जस्तो लाग्छ होइन। त्यसपछि सबैजना हामी सबै छौँ र यही नै हो।
सरले त्यो दागहरू के के बाहेक भन्नुभएको थियो नि, दागहरू अब खुसीमा चाहिँ बिर्स्यौँ हामीले त्यो बेला
निस्किने।
अब हाम्रो चाहिँ सबै त्यही त, अब यो चाहिँ के भन्दो रहेछ भने सानोतिना पीडाहरू त छन् होइन।
चढ्दाखेरि।
अब यसमा चाहिँ धेरै पर्सनल लसका कुराहरू छन्, के छन्, ती कुराहरू अलग छन्। तर अब मान्छेको के हुन्छ भने एउटा सफलताले कतिपय सानातिना दुःखहरू बिर्सिन्छ नि त। हजुरले सोचेको कुरा तपाईँ पुग्नुभयो भने तपाईँले चाहिँ, हामीले सोचेको कुरा के हो भने हामीले र डेटा लिएर हामीले दिएको हो। हामीले र डेटा जो चाहिँ सबभन्दा महत्त्वपूर्ण भनौँ न मेजरमेन्टको, अरू ग्राउन्डको त कुनै एउटा स्टेसनको डेटा नभए नि हुन्छ, हाम्रो डेटा त नभए हुँदै हुँदैन। त्यसले गर्दा आज यो चाहिँ भनौँ न हामीले चाहिँ यो दिनको आज हामीले उ गऱ्यौँ। र यसलाई मैले के भन्ने भनेको छु भने यो चाहिँ हाम्रो सगरमाथाको राज्याभिषेक समारोह हो हिजो है, the coronation Everest. Because अब हामीले चाहिँ नयाँ उचाइले 8848.86ले हामीले त्यसलाई चाहिँ क्राउन लगाइदियौँ, भनौँ न मुकुट लगाइदियौँ। सगरमाथा थियो, हामी चाहिँ राज्यारोहण गरेर आएको हो र हिजो राज्याभिषेक भएको। तर हाम्रो लागि चाहिँ जेठ 8 2076 र मङ्सिर 23 2077 दुवै चाहिँ अत्यन्त महत्त्वपूर्ण र हाम्रो लागि चाहिँ स्मरणयोग्य दिनको रूपमा रहनेछन्।